विजयादशमी 2073 को पावन अवसरमा देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, स्वदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू र स्वास्थ्य व्यवसायी साथीहरू, महासङ्घसँग आबद्ध सदस्य साथीहरू, यस क्षेत्रसँग सरोकार राख्ने म्यानपावर व्यवसायी, ओरिएन्टेसन व्यवसायी, पत्रकार साथीहरू सबैमा विजयादशमी 2073 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथसाथै यस क्षेत्रसँग सम्बन्धित म्यानपावर व्यवसायी, स्वास्थ्य व्यवसायी, ओरिएन्टेसन व्यवसायी सबैलाई एकजुट भई यस क्षेत्रको चाहिँ नि देखिएका नकारात्मक चुनौतीहरूलाई सकारात्मक दिशातिर चाहिँ उन्मुख गरी आगामी दशैंपछि वैदेशिक रोजगारमा जाने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सुरक्षित गन्तव्यमा सबै हामी चाहिँ नि स्टेक होल्डरहरू चाहिँ एकजुट भई उहाँहरूको चाहिँ सुरक्षित गन्तव्य चाहिँ गर्न सकियोस् भनेर नवदुर्गा भवानीले सबैलाई आशीर्वाद दिउन् भन्ने चाहिँ नि कामना गर्न चाहन्छु।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको उपलक्ष्यमा सर्वप्रथम म नेपाल वैदेशिक रोजगार अभिमुखीकरण व्यवसायी महासङ्घको तर्फबाट स्वदेशमा बस्नुभएका अथवा विदेशमा बस्नुभएका तमाम दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली, छठको पावन अवसरमा रमाइलोसँग आफ्ना चाडपर्वहरू मनाउनुहोला, सभ्य र भव्य रूपमा मनाउनुहोला भन्ने शुभकामना व्यक्त गर्दछु। र अझ आउने आगामी दिनहरू वैदेशिक रोजगारको क्षेत्र मर्यादित र व्यवस्थित होस्, दुर्गा भवानीको सबैमा आशीर्वाद लागोस् भन्ने शुभकामना व्यक्त गर्दछु।
सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, देश अथवा विदेश रहनुभएका सम्पूर्ण म 2073 सालको यो दसैँ तथा तिहारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर छठ पर्व पनि नजिक आइरहेको छ, त्यसको पनि म शुभकामना दिन चाहन्छु। वैदेशिक रोजगार यो चाड पछाडि सुरक्षित सबैको पहुँचमा पुग्ने खालको बनोस्। नीतिगत निर्णयहरू गर्दाखेरि पनि सरकारको तर्फबाट अब चाहिँ होइन, यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ। लामो जटिल प्रक्रिया होइन कि एउटा सरल किसिमको एउटा वैदेशिक रोजगार बनाएर सरल किसिमले चाहिँ विदेशमा जाने व्यवस्था गर्न सक्ने वातावरण बनोस् भन्ने म शुभकामना दिन चाहन्छु। विदेशमा रहनुभएका जो जो हुनुहुन्छ उहाँहरू भनेको हाम्रो नेपालको आर्थिक मेरुदण्डको रूपमा उहाँहरू एउटा व्यक्ति हुनुहुन्छ, तर मेरुदण्डको रूपमा उहाँहरू उभिनु भएको छ। त्यसकारण उहाँहरूप्रति विशेष म चाहिँ शुभकामना दिन चाहन्छु।
नेपाली दाजुभाइ दिदीबहिनीहरू, वैदेशिक रोजगार व्यवसायी साथीहरू, स्वास्थ्य व्यवसायी साथीहरू लगायत देश विदेशमा रहनुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आफ्नो गच्छे अनुसारको चाडलाई चाहिँ हर्षोल्लासका साथ चाहिँ मनाउने चाहिँ प्रेरणा भगवान श्री पशुपतिनाथले, दुर्गा भवानीले प्रदान गरून् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
स्पेसली हाम्रो ग्राहकवर्गहरू जो हुनुहुन्छ, देशमा रहनुभएका, विदेशमा रहनुभएका सबैजना हाम्रो ग्राहकवर्ग दाजुभाइ दिदीबहिनीहरूलाई म यो आउने सुरु भइसकेको यो विजयादशमीको एकदम र दीपावलीको पनि एकदम धेरै धेरै शुभकामना दिन चाहन्छु र तपाईँहरूलाई पनि एकदम धेरै धेरै शुभकामना। र यो जुन खालको माया तपाईँहरूले आइएमईलाई देखाइरहनु भएको छ, यो माया तपाईँले एउटा जुन विश्वास देखाइरहनु भएको छ, यसलाई हामी विश्वास सदैव पाइराखौँ, हामी तपाईँहरूलाई सेवा गर्ने मौका पाइराखौँ। यही भन्दै फेरि एकचोटि सबैजनालाई म विजयादशमी र दीपावलीको शुभकामना दिन चाहन्छु।
एमबिके ओभरसिजको म्यानेजिङ डाइरेक्टर तथा मेरो सम्पूर्ण एमबिके ओभरसिज परिवारको तर्फबाट यस वर्षको विजयादशमीले सम्पूर्ण चाहिँ हाम्रा नेपाली जनताहरू, दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्णको भलो होस्, राम्रो होस् र वैदेशिक रोजगार क्षेत्रमा जान चाहनुहुने र गइसक्नुभएका सम्पूर्णको चाहिँ उज्जवल भविष्यको म कामना गर्दछु। यो बडा दशैंले सबैमा खुसी हर्षोल्लास छाओस् भन्ने म शुभकामना दिन चाहन्छु।
विजयादशमी तथा शुभ दीपावलीको पावन अनुसार देश विदेशमा रहेका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो तराई पहाडी हिमाल समाज पार्टीको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। देशवासीहरू अबको देश विकासमा अगाडि बढोस्, तीव्रतामा बेरोजगारी युवाहरूले रोजगार पाओस्, यही शुभकामना दिन चाहन्छु।
यो बडा दशैं 2073 शुभ दीपावली तथा छठ पर्वको उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुभएका तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, समृद्धि, दीर्घायु र उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। म व्यक्तिगत रूपले टिका शिवाकोटी तथा अञ्जली ग्रुप कम्पनीको तर्फबाट यहाँहरू सबैमा धेरै धेरै शुभकामना छ।
विजयादशमी 2073 को उपलक्ष्यमा सम्पूर्ण स्वास्थ्य व्यवसायी, सम्पूर्ण वैदेशिक रोजगार व्यवसायी, विदेशी नेपाली कामदार दाजुभाइ दिदीबहिनी तथा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा विजयादशमीको उपलक्ष्यमा कुलेश्वर पोलिक्लिनिकको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो विजयादशमीले सम्पूर्ण स्वास्थ्य व्यवसायी, वैदेशिक रोजगार व्यवसायीहरूलाई व्यवस्थित र मर्यादित गरेर लाने शक्ति प्रदान गरून् भनी दुर्गा भवानीसँग यस कुलेश्वर पोलिक्लिनिकको तर्फबाट साथै म राजेन्द्र श्रेष्ठको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हामीलाई हरेक वर्ष चाडबाड मनाउने त्यति सम्भावना हुँदैन। हामी 10 वर्षमा एकचोटि अथवा 2 वर्षमा एकचोटि, 4 वर्षमा एकचोटि आएका हुन्छौँ। त्यस कारणले नेपालमा बस्ने नेपालीहरूलाई दसैँ तिहार हरेक वर्ष आउँछ भने हामीहरूको लागि 2-4 वर्षमा एकचोटि आउँछ। त्यस कारणले यी चाडबाडको हामी वास्तवमा धेरै भोका हुन्छौँ। यही अवसरमा म विदेशमा बस्ने सम्पूर्ण गैरआवासी नेपालीहरू एवं नेपालमा बस्ने नेपालीहरूलाई अब आइरहेको दसैँ तिहार, नेपाल सम्बत, महापूजा, छठ सम्पूर्ण चाडको अवसरमा यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यी चाडहरू नै हुन् जसले चाहिँ हाम्रो दुःख बिर्साउँछन्, हाम्रो मुहारमा अलिकति हँसिलोपन ल्याउँछन्। यस्तै गरी हामीले भन्दै गर्छौँ विदेशीहरूलाई, नेपालमा आउँदाखेरि नेपालबाट अलिकति हाँसो लिएर जाऊ, अलिकति मुस्कान लिएर जाऊ भनेको ह्याप्पिनेस हाम्रो देशमा छ। यो ह्याप्पिनेस कायम भइरहोस्, यही नै मेरो शुभकामना छ।